म चाहिँ दुईवटा कुरा बताउन चाहन्छु। अहिले चाहिँ हाम्रो अर्थतन्त्रका बाह्य पक्षहरू सबल छन्, सकारात्मक छन् भनेर हामीले भनिरहेका छौँ। जस्तो कि यहाँले थाहा पाउनुभएको छ, अहिले हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, रेमिटेन्सको प्रवाह राम्रो छ, मुद्रास्फीति मूल्य वृद्धि पनि वाञ्छित सीमाभित्रै हामीले त्यसलाई नियन्त्रण गरेर राख्न सकेका छौँ। ब्याङ्कमा तरलता राम्रो छ, ब्याजदर घटेको छ। यस्ता परिसूचकहरू छन् जसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यस्तै गरी यहाँले यो पनि सुन्नुभएको छ कि हामीले लामो समयको अन्तरालपछि, अन्तरालभन्दा पनि धेरै पहिलोपटक, नेपालमै पहिलोपटक सोभरेन कन्ट्री रेटिङको काम सम्पन्न गरेका छौँ। केही समयभित्रै त्यसको प्रतिवेदन सार्वजनिक हुनेछ भनेर हामी आशा गरेका छौँ। सम्बद्ध संस्थाले त्यसको प्रतिवेदन सार्वजनिक गर्नेछ। हामीले आशा गरिरहेका छौँ कि नेपालको इकोनोमीको रियालिटी त्यो सोभरेन कन्ट्री रेटिङमा ठिक ढङ्गले प्रतिबिम्बित हुनेछ र त्यसले पनि हामीलाई बताउनेछ कि हामी अगाडि बढ्नका निम्ति अनुकूल आधारहरू छन् भनेर त्यसले देखाउनेछ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु। र सँगसँगै हाम्रा सामने केही चुनौतीहरू देखा परेका छन्। खास गरिकन अहिले चाहिँ यो समग्र माग घटेको अवस्था छ। त्यस्तै गरी यो उत्पादन, रोजगारी, आयात, निर्यात, राजस्व, पुँजीगत खर्च जस्ता चिजहरूमा हामी दबाबमा वा कतिपय सन्दर्भमा तुलनात्मक रूपले अपेक्षित नतिजा प्राप्त गर्न नसकेको अवस्थामा छौँ। यी चिजहरूतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्ने अवस्था छ। सँगसँगै राष्ट्र ब्याङ्कले वास्तवमा अहिले जुन राष्ट्र ब्याङ्कले अवलम्बन गरेका मौद्रिक नीतिहरूको पनि वास्तवमा नेपालको इकोनोमीमा सकारात्मक प्रभाव पर्दै गएको कुरा यहाँले देख्नुहुन्छ। र पछिल्लो दिनमा हामी चाहिँ ब्याङ्कको ब्याजदर र यो चाहिँ तरलताको अवस्थामा हामी सुविधाजनक ठाउँमा छौँ। र सँगसँगै एउटा यो सँगसँगै एउटा चुनौती यो पनि उपस्थित भएको छ कि यो ब्याजदरको सहजतालाई, सस्तो ब्याजदरलाई उत्पादनको क्षेत्रमा, उत्पादकत्व वृद्धिको क्षेत्रमा कसरी सदुपयोग गर्ने, कसरी त्यसका निम्ति इन्करेज गर्ने भन्ने एउटा यो प्रश्न पनि सँगै उपस्थित भएको छ। यी यस्ता चिजहरूमा पनि राष्ट्र ब्याङ्कको ध्यान जाने नै छ। राष्ट्र ब्याङ्कले चाहिँ यो खास गरिकन मौद्रिक नीतिको आवधिक समीक्षा पनि गर्छ। यो आवधिक समीक्षाको चाहिँ अन्तिम बिन्दुतिर पनि आइपुग्यो अहिले तपाईँ हामीलाई थाहा छँदैछ। यी त्यति बेला पनि यी सबै पक्षहरूमा व्याख्या विवेचना गरिकन उचित निर्णयमा राष्ट्र ब्याङ्क पुग्नेछ भन्ने पनि म आशा गर्न चाहन्छु। यति भनेर पत्रकार साथीहरू यहाँ आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सँगसँगै यो आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन समयमै, निर्धारित समयमै, कानुनी तोकेको समयमै तयार गर्नुभएको र प्रस्तुत गर्नुभएकोमा गभर्नर, डेपुटी गभर्नर लगायत राष्ट्र ब्याङ्कको समस्त टिम साथीहरूप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।